कति डुब्नुहुन्छ भावनामा, प्रेममा, मायामा?
चुर्लुम्मै।
यो कुन दिशातिर जाँदैछ मैले बुझ्दैछु है।
कवितामा चुर्लुम्मै उषा हो
है, I mean
उषाजीलाई चाहिँ मैले चिनेको 2020बाट हो। हामी एकदम धेरै अगाडिदेखिकै चिन्थ्यौँ एकअर्कालाई, अनि उहाँको कामहरू एकदम धेरै प्रोग्रेस देखेको छु मैले होइन। जसरी अब एउटा काँचो माटोलाई चाहिँ बुट्टा भर्दै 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 लिएर गइन्छ, अनि त्यो सेप आइसके पछाडि त्यसलाई आफ्नो प्रयोग उच्चतम बिन्दुमा दिन्छ। उहाँ चाहिँ अहिले त्यो बिन्दुमा पुग्दै हुनुहुन्छ, त्यस कारणले म शुभकामना दिन सक्छु।
अनि कता कता मेरो झल्कोहरू पनि पाइरहेको थिएँ, त्यही भएर म एकदम खुसी छु, यो मुभीबाट चाहिँ खुसी छु।
भर्सटाइल एक्टर हो उहाँ होइन, उहाँले प्रायः सबै किसिमको क्यारेक्टर निभाउन सक्नुहुन्छ। यसमा अझै राम्रो देखाएको छ दयाजीलाई। अनि आँचललाई यस्तो राम्रो देखेको, प्रिटी देखाएको छ, ओ my God देखाएको छ ल आँचल।
एकदमै है, मलाई त अनेस्टली मलाई त दामी लाग्यो भने फिल्म त। I was literally लाफिङ हुन्छ नि, मलाई त यस्तो मजाले खोलेर आफ्टर लङ टाइम यसरी खुलेर हाँस्न पाएँ क्या म।
बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्। बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्। सहँदा गिज्याएका हाँसोहरू प्रगति देखेर तर्सनेछन्, प्रगति देखेर तर्सनेछन्।
हामीलाई हाँस्न बाहेक अरू फुर्सदै थिएन।
तर अलिकति हाँस्यौँ।
कविकै छेउमा बसेर हेर्नु भएको रहेछ। उताको कवितासँग प्रतिस्पर्धा भइरहेको थियो कि थिएन? तपाईँलाई एक्स्ट्रा केही कविताहरू सुनाइराख्नु भएको थियो कि
नै? हामी हाँस्नमा व्यस्त थियौँ साँच्चै।
विश्व मालिकसँग मेरो यस्तो छ क्या, यो छ नि, यो अहिलेसम्म यस्तो भएको छैन, यस्तो छ हामी दुईजना।
दिन मन चाहिँ दयाहाङ र आँचललाई मन छ, किनभने यस्तो दुखी आत्मामा यस्तो राम्रो काम गर्नुभएको छ उहाँहरूले। यो यौन स्वास्थ्य जस्तो अप्ठ्यारो टपिक लिएर चाहिँ आफ्नो अभिनय, आफ्नो कला त्यो माथि दर्शाउनु भएको छ। दिपेन्द्र लामालाई दिन्छु होला यो फुल।
तपाईँले दयाहाङ राईको लागि लाखौँ लाख पैसा खर्च गर्नुको कारण के थियो? म जान्न चाहन्छु दाइ।
आत्मस्वाभिमान, आत्मसन्तुष्टि।
त्यही नै हो। तपाईँले त्यत्रो पैसा, लाखौँ लाख पैसा लिनुपर्ने कारण के थियो बुद्धि दाइ?
5 लाख हो।
रमाइलो थियो। पहिलो कुरा त हामीलाई अब सब्जेक्ट नै वाला सब्जेक्ट थियो, त्यसमा दाजुको थियो होला त यो भन्ने। अनि त्यसपछि चाहिँ यस्तो खालको
भिलेन जस्तो लाग्छ।
अब त्यो चिज त त्यो त वैचारिक हिसाबले अथवा व्यवहारले त अब ल्यायो त पारा।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
बबालै छ नि, राम्रो छ, छुट्टै विषयको चलचित्र हेर्न पाइयो होइन। धेरैलाई अब त्यहाँ अघि लेखेको पनि थियो है डिस्क्रिप्सनमा, 60 देखि 70% यस्तो खालको छ होइन। इडीको समस्या छ भनेपछि त अब यो त वास्तवमा भने त यो त सबैलाई प्रचार गर्ने कुरा भयो नि त, किनभने यो कारणले गर्दा घर बिग्रिन्छ। यहाँ पो अविवाहित देखाइयो त, विवाहित पुरुषहरूको पनि त्यस्तो हुन समस्या हुनसक्छ श्रीमतीसँग होइन। त्यस कारणले गर्दा
समस्याको लागि यहाँ डाक्टर निसा
ऊ त एउटा चरित्र हो, तर वास्तवमा भने नि उठाउनु पर्ने विषयवस्तु नै थियो क्या। ओ my God, के हो, मैले राम्रै बोलेँ क्या, फुल पनि आउनु थाल्यो नि त।
बर्सात
फुल त यता दिनुपर्छ नि त डक्टर निलाई, डाक्टर साहबलाई। ठिक छ, ठिक छ, thank you, thanks. अनि उठाउनु पर्ने विषयवस्तु र यस्तो खालको विषयवस्तु च्यालेन्ज पनि छ क्या। दिपेन्द्रजीलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ। दिपेन्द्रजीले एकदम जहिले पनि नयाँ इस्युमा काम गर्नुहुन्छ, यो त बिल्कुलै नयाँ इस्यु होइन।
अब आज चाहिँ अब दयाहाङ राईलाई डिफ्रेन्ट लुक्समा, डिफ्रेन्ट क्यारेक्टरमा हेरिरहेको मान्छे होइन, यो क्यारेक्टर चाहिँ कस्तो लाग्यो?
भर्सटाइल एक्टर हो उहाँ होइन, उहाँले प्रायः सबै किसिमको क्यारेक्टर निभाउन सक्नुहुन्छ। यसमा अझै राम्रो देखाएको छ दयाजीलाई। अनि आँचललाई यस्तो राम्रो देखेको, प्रिटी देखाएको छ, ओ my God देखाएको छ ल आँचल।
दुखी आत्माले सुखी बनायो।
जुन किसिमको विषय उठान गरिएको थियो दुखी आत्मा भनेर, आखिर अन्ततः त सुखी आत्मा भयो नि त। त्यो ठाउँमा पुग्नुपर्छ भन्ने सन्देश हो होइन। त्यो ठाउँमा पुग्यो भने चाहिँ निवारण हुन्छ भन्ने सन्देश हो। मान्छे सङ्कुचित भएर बस्छन् होइन, मान्छेहरू लजाउँछन् यस्तो कुराहरू। अब बाहिर बाहिर त यसलाई लेसन पढाउँछन् पनि होइन, तर हामी चाहिँ अलिकति सङ्कुचित भएर धेरै कुराहरू हुन्छ नि होइन, के भन्ने होला कसो भन्ने होला। डाक्टर साहब भन्नु नि तपाईँ।
मैले त अब रिसर्च गर्नु पऱ्यो नि त, पात्र सिन थोरै भए पनि होइन, सो पढ्न थालेँ। अनि दिपेन्द्रलाई यस्तो यस्तो हुन्छ है भने, अनि दिपेन्द्रले डक्टरसँग सल्लाह गरेको भएर चाहिँ अनि एउटा दुइटा डायलग चाहिँ काट्यो क्या होइन। तर मलाई अलिकति अलिकति कमेडी गरौँ दिपेन्द्र, होइन होइन हुँदैन हुँदैन नदिने, नत्र म अलि लाउडै गर्ने भनेर सोचेँ होइन।
फेरि यो इस्यु कमेडी होइन नि त, यो त सिरियस इस्यु हो नि त। वास्तवमा बुझ्नेलाई यो ठुलो ठुलो लेसन हो के, किनभने धेरै मान्छेलाई यस्तो खालको 60-70% भन्ने त धेरै नै हो नि त होइन। यो समस्याबाट समाधान गरिदिनु पनि त ठुलो एउटा आशीर्वाद होइन। दिपेन्द्रजीलाई सबैले ल यो चाहिँ यो त्यो ठाउँमा पुगेर यो समाधान हुन्छ भने चाहिँ दिपेन्द्रजीलाई सबैले अब मेरो भगवान् भनेर आरती उतार्छन् जस्तो लाग्छ है मलाई त।
गाइडेन्स एउटा लाइट।
यता अर्जुन दाई पनि साइड हुनुहुन्छ।
हाई हाई नमस्ते।
सधैँ सँगै पर्दो रहेछ यार।
किन के थियो र सँगै
होइन होइन,
होइन अस्ति नै हामी त फेरि नेपाली फिल्मको लभर हो नि त, शुभचिन्तकको हामी प्राय प्रिमियरमा पुगिरहेको हुन्छौँ।
होइन, अहिले अर्जुन दाईलाई अलिक कम देखिरहेको थियो है पछिल्लो समय हो।
अस्ति त म सँगै थिएँ है।
होइन, कहाँ कम देख्नु मलाई, अब बोलाएको ठाउँमा आइहाल्छु। अब यहाँ दिपेन्द्र लामाले बोलायो आएँ, अब त्यसपछि अरूले नबोलायो होला नि त मलाई होइन।
दुखी आत्माले खुसी बनाएको छ।
दुखी आत्माले मलाई खुसी बनाएको छ, किनभने आत्मा मैले है सिनेमा भनेको कुरो कस्तो हुन्थ्यो कि एउटा समाजमा सिनेमाले कहिलेकाहीँ प्रभाव पनि पार्छ। यसमा जुन घटनाहरू घटेको छ सिनेमामा, त्यो सिनेमा मैले भने नि जिन्दगीमा पैसा होइन, पावर होइन, र त्यो सबै सबथोक भयो भने र एउटा शरीरमा सामान्य एउटा कमी कमजोरी भयो भने के हुन्छ भन्ने कुरा पनि देखाएको छ होइन। हामीलाई एउटा सानो हार्मोन्सको कमी भयो भने मात्रै पनि त्यो आफ्नो परिवारमा, आफ्नो समाजमा आफ्नो भ्यालुजहरू पनि अलिकति लुज गरेको कुराहरू हुन्छ। स्पेसली अब यो सिनेमा हेर्दा चाहिँ मैले भनौँ न, आँचल शर्माको मैले कति सिनेमाहरू हेरेको छु होइन, तर आँचल शर्मा पनि नेपाली सिनेमाको एउटा राम्रो एक्ट्रेस हो भन्ने कुरा चाहिँ यहाँ मैले देखेँ कि, किनभने त्यो जुन खालको अभिनय यो सिनेमा उसले गरेको छ एकदम निर्धक्क के, कहीँ कतै त्यो मतलब होइन उसलाई धक मानेको छैन, मलाई एकदम पुरै होल पर्दा।
होइन, यो टेलर आउँदाखेरि धेरै कुराहरू आएको थियो नि त। आँचलले किन यस्तो फिल्म खेली, दिपेन्द्रजीले किन यस्तो विषय उठान गर्नुभयो भन्ने कुरा आएको थियो। र उहाँले अस्ति अघि भर्खर मैले यो हेर्दा हेर्दै यो प्रिमियरमा आउनुभन्दा अगाडि नै उहाँले के भन्नुभएको थियो भने टेलरमा मलाई गाली गरे तापनि फिल्म हेरेपछि पस्ताउनुहुन्छ, मलाई गाली गर्नुहुन्न, मलाई स्याबासी नै भन्नुहुन्छ भनेको थियो। वास्तवमा स्याबासी दिने नै काम गर्नुभएको छ उहाँले।
होइन, यसमा गाली चाहिँ के छ, अभिनय नै हो होइन।
त्यही त
अब यस जुन अभिनय हामीले त्यो फिल्म चाहिँ त्यस्तै जुन अभिनय आँचलले यसमा गरेको छ त्यो सिनेमा हामीले हलिउडको चाहिँ हेर्न हुने, बलिउडको हेर्न हुने, अनि त्यस्तै पऱ्यो भने हामी अब भनौँ न अन्य अरू अरू मुभीहरू पनि हेर्न हुने। अनि आँचल शर्माको यति एक्टिङ र यति यो खालको उसले अभिनय गरेको छ, यति राम्रो तारिफ योग्य छ। र अब दयाहाङ राईदेखि लिएर अन्य कलाकारहरूको त एज युजल सधैँ राम्रै कलाकारहरू छन् होइन। तर मैले भने नि जुन खालको जुन अभिनय जुन आँचलले गरेको छ, आँचलको चाहिँ म फ्यान भएँ होइन।
हो,
होइन, तर यस्तो खालको सिनेमा अथवा त्यस्तो खालको सिनेमा होइन कि, सिनेमा त हरेक प्रकारको हुन्छ नि होइन।
सही सही
यो सिनेमा अब जस्तै दिपाजीहरूले छक्का पन्जा बनाउनुहुन्छ होइन, छक्का पन्जामा पनि भनौँ न त्यस धेरै कुराहरू छन् जुन कुरा हामीले भनौँ न समाजमा भोगेका कुराहरू देखाउँछ नि, यस्तै कुराहरू हो।
हो।
यो सिनेमाले के भन्न खोजेको कुरा त्यो कुरा बुझ्नु पऱ्यो, मेन कुरा दर्शक।
हामी सबैले दुखी आत्माको कथा बुझिहाल्यौँ, सबैलाई मन पर्यो। Thank you so much.
Thank you, thank you.
Thank you.
Hello hello Suyog दाई, I'm good.
Hi, hello.
हजुरलाई कस्तो छ?
Very good, very good.
Jerry कहाँसम्म पुग्यो? टपमा होइन, टपमा पुग्यो कि पुग्यो होइन जेरी?
Jerry Jerry पुगिसक्यो क्या, टपमा पुगेर त्यहाँ झन्डा हल्लाउँदैछौँ अब हामी अहिले। हो नि,
ओके, जेरी टपमा पुगिसकेर दुखी आत्मा हेरेर खुसी भइरहेछ कि के हो?
एकदम एकदम। अब हाम्रो जेरीको एकदम आखिरी चरणमै छौँ हामी, अनि we good, we good. I think अब एक हप्ता 10 दिनमा हाम्रो सकिन्छ होला।
दुखी आत्माले कति सुखी बनायो?
एकदमै। मलाई त अनेस्टली मलाई त दामी लाग्यो भने फिल्म त। I was like literally लाफिङ हुन्छ नि, मलाई त यस्तो मजाले खोलेर अब आफ्टर लङ टाइम यसरी खुलेर हाँस्न पाएँ क्या म। मलाई चाहिँ एकदम मन पऱ्यो। एकदम सेन्सिटिभ टपिकमा त्यो एउटा ह्युमर निकालेर जुन किसिमले प्रस्तुत गर्नुभएको छ हाम्रो दिपेन्द्रजीले, अनि प्लस अल the एक्टर्सको कामहरू बवाल, मलाई चाहिँ एकदम मन पऱ्यो।
ओके, दया दाईलाई अब जसरी क्यारेक्टरमा हेरिरहेको अलिकति फरक क्यारेक्टर गर्नुभएको छ नि, कस्तो लाग्यो त दाईको यो काम पनि?
बवाल बवाल। म त दया दाइको त जहिले पनि मैले काम हेर्दाखेरि त म त उहाँको एउटा फ्यान जस्तै हो होइन, अनि जहिले पनि कामहरू चाहिँ मलाई मन पर्थ्यो। अनि यो हेर्दाखेरि पनि अब अलिकति उहाँले गरिराख्नु त्यो सिनेमाभन्दा हल्का फरक जनरको थियो, बट स्टिल लाइक हुन्छ नि उसको त्यो उहाँको त्यो सिम्प्लिसिटीमै मजा थियो क्या, जुन किसिमले उहाँले यो क्यारेक्टरलाई निभाउनु भएको छ। अघि हामी त्यो प्रेस मिटमा हुँदाखेरि दाइले जुन किसिमले भन्नुभएको थियो, मैले सायद मैले गरेको काम पुगेन भनेर भन्दै हुनुहुन्थ्यो, तर मलाई चाहिँ दामी लाग्यो, आँचलको पनि राम्रो लाग्यो। अनुप, ओ my God, Like seeing him after like so long time हुन्छ नि, 3 वर्षपछि, अनि विथ that comic timing, किनभने अनुपलाई त कहिले पनि हामीले त्यसरी यस्तो कमिकल रूपमा देखाएको छैन नि त, जहिले पनि एउटा भिलेनिस ह्यान्डसम हङ्क देखिरहेको छ। जुन किसिमको अब उहाँको प्रस्तुति भएको छ यो फिल्ममा, like I'm very very impressed. है,
ओके, आफ्नो हिरोइनको काम चाहिँ कस्तो लाग्यो त जेरियन?
हिरोइनको काम त जहिले पनि बवाले हो, होइन, एकदम राम्रो छ, एकदम राम्रो छ। सबैले आफ्नो काम एकदमै न्याय दिनुभएको छ, आफ्नो आफ्नो क्यारेक्टरलाई बुझेर जुन किसिमको लाइक एउटा त्यो दिनुपर्ने हो कलाकारहरूले सबैले दिएको छ। I don't see like हुन्छ नि any problem this movie. Like मलाई चाहिँ होल फिल्म हेर्दाखेरि चाहिँ मलाई मजाले सरर बगेको थियो, मलाई होल्ड पनि गर्यो अब के होला के होला भनेर, अनि मलाई चाहिँ राम्रो लाग्यो।
ओके, thank you दाइ, thank
Thank you very much.
यो चलचित्रले चाहिँ दिन खोजेको शिक्षा, जुन यौन शिक्षा नेपालमा अपरिहार्य छ, त्यो विषय उठान गरेको लागि चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। अलिकति एडल्ट कमेडी हो कि भन्ने ठानेको थिएँ, तर त्यो होइन रहेछ, बिल्कुल फरक पाएँ मैले।
कविजी हुनुहुन्छ र कविकै फिल्म हेर्न आज आउनुभएको छ। कति कविताहरू याद गर्नुभयो? आफ्नो कुन कविता धेरै मन पर्यो तपाईँलाई? केही याद भएको कविताहरू छन् भने तपाईँको आवाजबाट पनि हामी सुन्न चाहन्छौँ।
मलाई चाहिँ त्यो एकदम रिलेट भइरहेको थियो, किनभने बिम्बहरू जसरी प्रयोग गरिरहेको थियो, अब त्यो मजदुरको हकमा यो चलचित्रमा चाहिँ यौनजन्य कुरा अथवा यौन शिक्षाका कुरा मात्रै होइन, यसमा चाहिँ मजदुरको लागि आवाज, भुइँ मान्छेको लागि आवाज पनि सटल तरिकाले दिएको थियो। त्यो बेलामा चाहिँ जसरी उठान गरिएको छ त्यो कुराहरू चाहिँ मैले एकदम रिलेट गरेँ, because story अनि अथवा कविता अथवा साहित्यको पाटो यस्तो पाटो जसले चाहिँ साहित्यमा भएको, समाजमा भएको घटनाहरूलाई चाहिँ यथार्थ चित्रण गर्छ, एउटा ऐना हो साहित्य भनेको। अनि त्यो ऐना देखाउने काम चाहिँ साहित्यले गरिरहेको थियो। त्यो मानेमा म खुसी थिएँ। अब मैले टक्क एकचोटि मात्रै सुनेको भएर मलाई यही नै याद छ भन्ने चाहिँ छैन, तर धेरै कुराहरू
दयाहाङजीको वाचन शैली कस्तो लाग्यो तपाईँलाई? राम्रो वाचक हो कि होइन?
सायद मेरो त्यति धेरै ठुलो हाइट भइसकेको छैन उहाँको वाचन शैली कस्तो छ भनेर भन्नलाई, तर व्यक्तिगत हिसाबमा म एकदमै प्रभावित भएँ जसरी लेख्नु भएको छ, लेखकले न्याय दिनुभएको छ।
वाचन शैलीमा तपाईँ चाहिँ भनौँ न इम्प्रेस हुनुभयो उहाँको। दयाहाङजीसँग स्टेज सेयर गरेर कतै केही कविताहरू केही वाचन गर्ने मन छ कि छैन तपाईँलाई?
अभियसली अब श्रोताहरू त जहिले पनि चाहे दयाजी होस् होइन, चाहे हजुर होस्, चाहे जो पनि होस्, आफ्नो सुन्न नपाउँदा त खुसी लागेको छैन।
ओके, झट्ट केही याद छ भने तपाईँबाट त्यो तपाईँको मिठो आवाजमा केही हामी सुन्न चाहन्छौँ तपाईँको आफ्नै।
मैले लेखेको एउटा जहिले पनि एउटा मोटिभेटिङ छ, मान्छे कहिले पनि दुखी हुनु पर्दैन, किनभने एक न एक दिन तपाईँले धैर्य गरेको धैर्यता चाहिँ प्रगति बनेर तपाईँको साथ दिन्छ भन्ने छ, त्यो सुनाउँछु हुन्छ है।
के। ओके,
बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्, बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्, सहँदा गिजाइएका हाँसोहरू प्रगति देखेर तर्सनेछन्, प्रगति देखेर तर्सनेछन्।
वाह, तपाईँको प्रगति देखेर जल्नेहरू पनि टन्नै होला नि होइन?
खै म त त्यो प्रगतिको सिँढीमा पुगेको छ कि छैन थाहा छैन है, तर मेबी मलाई मन नपराउनु पनि हुनुहुन्छ होला, त्यो हुन पनि जरुरी छ। हजुर,
फिल्ममा अब कविले आफ्ना कविताहरू पैसामा बेचेकाहरू पनि छन्, तपाईँको त्यो सिचुएसन कहिले आयो आएन? तपाईँले आफ्नो सिर्जनाहरू त्यसरी बेच्नु परेको छ छैन? तपाईँको सिर्जनामा अरूको नाम आएको छ छैन अहिलेसम्म?
पनि कलाले चाहिँ कमर्सियलाइज हुन पाएन भने कलाकार दुर्घटनामा पर्छ र कला घाइते हुन्छ। त्यस कारणले कमर्सियल हुनैपर्छ सस्टेन हुनको लागि पनि, नत्र उसले आफूले आफ्नो लागि मात्र कहिले लेख्ने भन्ने हुन्छ। अनि तपाईँले एउटा लेभल अफ एक्सलेन्स पाइसके पछाडि कला सँगसँगै द्रव्य पनि आउँछ, त्यो द्रव्य आउने काम चाहिँ हुन पाएको छ, त्यसमा म खुसी छु।
It means तपाईँले नि गर्नुभएको छ।
होइन, मैले गोस्ट राइटर भएर बेचेको छुइनँ, म आफैले लेखेको जस्तै कन्टेन्टहरू विभिन्न,
उषाजीलाई पनि
यता उषाजी पनि आइहाल्नुभयो।
Hi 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 hi.
हेलो उषाजी,
कविजीलाई मिस गर्नुभयो कि भएन?
कविजीलाई मिस गर्नुभयो, दयाहाङ राईलाई मिस गर्नुभयो कि बढी
कविजीलाई,
कविजीलाई
साइग्रेसीलाई?
कविजी साइग्रेसी कवि हो नि त, रियल कविजीलाई फिल्ममा मिस गर्नुभयो कि भएन? त्यो कविताहरू
उहाँ मेरै छेउमा बसिरहनु भएको थियो, मैले किन मिस गर्ने उहाँलाई चाहिँ?
के के भनिराख्नु भएको थियो तपाईँले दयाहाङ दाईले त्यहाँ कविता भनिरहँदाखेरि साइग्रेसीलाई?
मैले कसलाई, हामीलाई हाँस्न बाहेक अरू फुर्सदै थिएन।
तर अलिकति हाँस्यौँ
कविकै छेउमा बसेर हेर्नु भएको रहेछ। उताको कवितासँग प्रतिस्पर्धा भइरहेको थियो कि थिएन? तपाईँलाई एक्स्ट्रा केही कविताहरू सुनाइराख्नु भएको थियो कि थियो?
नै, हामी हाँस्नमा व्यस्त थियौँ साँच्चै।
कतिको सुन्नुहुन्छ साइग्रेसीको कविताहरू?
म सुन्छु, उहाँको नसुन्ने कमै हुनुहुन्छ होला, तपाईँ सुन्नुहुन्न?
सुन्छु नि अभियसली।
अनि
सायद।
हजुर चाहिँ कतिको सुन्नुहुन्छ?
म पनि सुन्छु।
कस्तो लाग्छ?
राम्रो।
कति डुब्नुहुन्छ भावनामा, प्रेममा, मायामा?
चुर्लुम्मै।
यो कुन दिशातिर जाँदैछ मैले बुझ्दैछु है।
कवितामा चुर्लुम्मै उषा हो।
है, I mean अब डुब्नुको अर्थ डुबेर त हेर्छ नि, आज मुभीको कुरा गरौँ न, म डुबेको किन सुन्ने, मुभीको सोध्नु यहाँ।
होइन, अब साइडमा कविजी हुनुहुन्छ होइन, अब कविको कवितामा कति डुब्नुहुन्छ भनेर त सोध्नु पऱ्यो नि त, त्यसलाई न्याय त गर्नु पऱ्यो नि होइन त साइग्रेसी?
हजुर हजुर, एकदम जायज प्रश्न हो।
हुन्छ, तपाईँ कति डुब्नुहुन्छ?
म डुबेको डुबे डुबेको डुबे।
मलाई थाहा छ हजुरले सुन्नुहुन्छ भन्ने कुरा, हाम्रो पहिला पनि भइसकेको थियो, त्यस कारणले
हजुर हजुर, हो देख्नुभयो, उहाँलाई थाहा रहेछ मैले सुन्छु भनेर।
म चाहिँ फेरि यसरी कहिले पनि प्रिमियरमा धेरै नआएको, धेरै भन्नाले यो सेकेन्डचोटि हो।
त्यही त आउनु।
पहिला म बोक्सीको घरमा गएको थिएँ, त्यस कारणले म यति
हजुर, बोक्सीको घरले तर्साइदिएर हो एकैचोटि दुखी आत्मामा आउनु भएको।
सम्भवतः त्यही पनि हुनसक्ला। म त्यसपछि
कविताले तानेको कि दयाहाङ आँचल अथवा हाम्रो दिपेन्द्र सरले केले ताने तपाईँलाई यो सेकेन्ड?
दिपेन्द्रजीको लेखन चाहिँ मैले 2015देखि नै फलो गर्थेँ। हामीले उहाँको लेखनमा मैले दुई तिनवटा भनेको पनि छु। जब म स्टोरी टेलर भनेर परिचित नहुँदा पनि उहाँको भनेको छु। त्यस कारणले पनि एउटा मित्रको हिसाबले म मुभी हेर्न आएको र म छोटो समयको लागि मात्र यहाँ छु। मैले त्यही अघि जोडेँ। त्यस पछाडि मेरो दोस्रो भएको कारणले मैले त्यो बेलामा आफ्नो प्रतिक्रियाहरू दिन पाएको थिइनँ र आज यसरी दिन पाउँदा चाहिँ सम्पूर्ण मिडियाकर्मी साथीहरूले यो एक्सपोजर दिनुभएकोमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
ए ओके, होइन लास्टमा उषाजीलाई मात्र सोध्यौँ नि त कविको बारेमा होइन, तपाईँलाई पनि त उषाजीलाई कतिको फलो गर्नुहुन्छ, उषाजीको कामलाई कतिको हेर्नुहुन्छ, त्यो पनि त न्याय गर्नु पऱ्यो नि त।
हस्, उषाजीलाई चाहिँ मैले चिनेको 2020बाट हो। हामी एकदम धेरै अगाडिदेखिकै चिन्थ्यौँ एकअर्कालाई। अनि उहाँको कामहरू एकदम धेरै प्रोग्रेस देखेको छु मैले होइन। जसरी अब एउटा काँचो माटोलाई चाहिँ बुट्टा भर्दै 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 लिएर गइन्छ अनि त्यो सेप आइसके पछाडि त्यसलाई आफ्नो प्रयोग उच्चतम बिन्दुमा दिन्छ। उहाँ चाहिँ अहिले त्यो बिन्दुमा पुग्दै हुनुहुन्छ, त्यस कारणले म शुभकामना दिन सक्छु।
धेरै धेरै धन्यवाद।
वाह उषाजी,
यस्तो यस्तो वर्ड चुज गरेर मलाई चाहिँ बोल्न आउँदैन है फेरि मलाई।
Okay thank you so much तपाईँहरू दुवैजनालाई, thank you.
हस्, thank you.
Hello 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 डोनाजी, के छ?
नमस्कार छ्यातर छ्यातर, म एकदम आराम सन्चै, अलिकति पेट दुखिरहेछ तर निको होला।
दुखी आत्माले
दुखी आत्माले हाँसेर हाँसेर हाँसेर। हजुर होइन होइन, एकदमै दामी यो टाइम टाइममा पन्चिङ होइन, त्यहाँ डबल मिनिङ कुराहरू अनि कता कता मेरो झल्कोहरू पनि पाइरहेको थिएँ, त्यही भएर म एकदम खुसी छु, यो मुभीबाट चाहिँ खुसी छु।
कति हाँस्नुभयो, दुखी आत्माले कति हँस्नु? तपाईँलाई धेरै जस्तो देखिँदैन होइन, आज तपाईँ स्पेसली दुखी आत्मामा आउनुको कारण के थियो प्रिमियरमा?
होइन, अब फेभरेट एक्टरहरू पनि हुनुहुन्छ, एक्टर भन्दा पनि म दयाहाङ दाईको चाहिँ प्रशंसक नै हुँ होइन। सो पहिल्यैबाट दाई भनेपछि चाहिँ एक खालको मलाई पनि इनर्जी आउँछ, ओहो म पनि गरौँ गरौँ कि जस्तो लाग्छ, तर नगरेकै ठिक होइन। तर दाई पनि हुनुहुन्छ भनिसकेपछि फेरि विश्व मालिकसँग मेरो यस्तो छ क्या, यो छ नि, यो अहिलेसम्म यस्तो भएको छैन, यस्तो छ हामी दुईजना, फेरि अर्कै सोच्नु होला, फेरि केटा केटा
हजुर, ए हजुर, त्यही म त्यही सोच्दैछु के,
त्यस्तो हुँदैन। त्यसमा मेरो बेबी पनि हुनुहुन्छ, उत्सव रसाइली कता हुनुहुन्छ, उहाँसँग चाहिँ होला, मालिकसँग हाम्रो चोखो सम्बन्ध छ, त्यस्तो अन्यथा नलिनु होला।
फेरि अस्ति भर्खर कता कता सुनेको थिएँ कि डोनाजीको फेरि ब्रेकअप भयो भनेर, अनि त्यही भएर यतातिर शङ्का गइहाल्यो, के गर्नु अब तनाव मलाई।
होइन होइन, त्यस्तो त्यस्तो नभन्नु न, ब्रेकअप स्रेकअप अहिले त्यसै त दुखी आत्मा भर्खर हेरेको, दुखी बनाउनु नखोज्नु न प्लिज।
होइन भ्यालेन्टाइन विक पनि त चलिरहेछ नि त, भोलि भ्यालेन्टाइन डे।
हो भोलि हो र?
हजुर
अब म यो भ्यालेन्टाइन स्यालेन्टाइन केही थाहा पनि हुँदैन, नमान्ने मान्छे होइन, गर्लफ्रेन्ड धेरै भए पनि म नमान्ने क्या त्यो होइन।
हजुर हजुर हजुर, किन हो त्यस्तो स्पेसल?
अब हजुर हजुर, त्यो टाइमै दिन।
कि धेरै गर्लफ्रेन्डलाई अब पिकनिक होइन, पिकनिक लिएर जाने हो नि त सबै गर्लफ्रेन्डलाई लिएर।
पिकनिक कस्तो खालको पिकनिक, कहाँ पिकनिक?
सबै अब गर्लफ्रेन्ड एउटा भए पो डेटिङ जाम भन्नु होइन, धेरै भएपछि त पिकनिकै लिएर जाने सबैलाई उठाएर।
पिकनिक हो त्यो सबैजनालाई लिएर जानुपर्ने थियो, तर अहिले अलिकति बजेट कमी छ है त, सरी त्यसको लागि।
हजुर हजुर, बजेटको कमी छ।
तर सबैजना प्रेमी प्रेमिकाहरूलाई चाहिँ हार्दिक बेस्ट विसेस।
के छ भोलिको दिनमा कसरी मनाउ, भोलि भ्यालेन्टाइन डे कसरी मनाउनु त?
भ्यालेन्टाइन डे भोलि कसरी मनाउने?
हजुर,
बिस्तारा सुत्ने, सिरक ओढ्ने, चट्ट मुभी हेर्ने, सुत्ने, त्यति हो। अब गर्लफ्रेन्ड छैन यहाँ?
तर सबैलाई थाहा छँदैछ डोनाजीको विदेशी गर्लफ्रेन्ड हुनुहुन्थ्यो भनेर, धेरै इन्सपिरेसन पनि हो।
हुनुहुन्थ्यो होइन, हुनुहुन्छ।
हजुर होइन, बिचमा ब्रेकअप भयो भने।
त्यो त अब के के तपाईँहरू के के न्युज बनाउनुहुन्छ त्यो तपाईँहरूलाई थाहा छ, मलाई थाहा छैन, त्यो मैले भनेकै छैन मेरो मुखबाट होइन।
हजुर हजुर, किन आयो त त्यस्तो न्युज बाहिर?
आयो अब कहिले काहीँ अब कन्टेन्ट चलाउनलाई के के गर्छन् गर्छन्, मलाई थाहा छैन, थाहा छैन।
हजुरलाई थाहा छैन भनेपछि अनि भोलि भ्यालेन्टाइन डे गर्लफ्रेन्ड भइसकेपछि जाने
हो त्यो हो, तर अब यस्तो कुराहरूलाई अलिकति म प्रायोरिटी होइन म प्रायोरिटी नै दिन्न।
प्राइभेट राखौँ।
यो सिरियस कुरा गर्दा चाहिँ मलाई यस्तो कुराहरूले चाहिँ आकर्षित गराउँदैन पनि, यो कुराहरू म मान्दिनँ पनि होइन। तर अब गर्लफ्रेन्ड पोखरामा हुनुहुन्छ काममा, म यता छु, त्यही भएर केही हुँदैन, त्यस्तो स्पेसल खासै केही छैन। अब लेसी अब भोलि अब फेरि कसको टर्न पर्ने हो के हो, मलाई
त्यस्तो नभन्नु है, अहिले यहाँ लाइन लाग्नेवाला छ, फेरि लाइन लाग्न सक्छ।
लाइन लागे त ठिक छ अब, तर के गर्ने, अर्को फेरि जगल्टाउने पनि छ नि त घरमा, त्यही भएर त्यो गाह्रो छ।
त्यही भएर होइन, लाइन लाग्ने मात्रै भएर के गर्ने र।
यस,
जस दुखी आत्माले चाहिँ कति कस्तो बनायो अन्तिममा?
त्यो इन्डिङ त बाफ रे यस्तो थियो, त्यो हेर्न त अब यहीँ आउनुपर्छ। सायद तपाईँलाई त्यो इन्डिङ सर्ट चाहिँ तपाईँलाई पनि मन पर्यो होला।
सायद है, सायद सायद सायद।
सायद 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 ल एकदम दामी लाग्यो।
Okay, thank you so much डोनाजी। अरू केही भन्नु छ हजुरलाई?
च्यातर च्यातर। हस् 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 हस्, नमस्कार नमस्कार, हस्।
Thank you.
हजुर हजुर मालिकनी, के छ आइसा मालिकनी, ठिक छ?
हजुर हजुर, ठिक छ दाइ, हजुरलाई कस्तो छ
मलाई एकदम ठिकठाक छ, आनन्द छ, रमाइलो भइरहेछ।
दाइ? दुखी आत्माले कतिको सन्तुष्टि दिलायो?
फिल्मको नाम चाहिँ दुखी आत्मा रहेछ, तर एकदम ह्याप्पी सोल बनाउने खालको मुभी रहेछ, किनभने धेरै हँसायो आफ्टर लङ टाइम, यतिको धेरै हाँस्नुपर्ने खालको रमाइलोवाला मुभी होइन। मलाई चाहिँ खासमा दुईवटा खालको मुभी मनपर्छ, एउटा रोनाधोना, एउटा हाँस्ने खालको, यो दुईवटा मात्रै हो। म एक्सन मुभीको पनि त्यति फ्यान होइन, यो दुईवटा मनपर्छ मलाई चाहिँ होइन।
हजुर
कि चाहिँ रोएर निस्किन पायो भने मुभी दामी लाग्छ, अनि अर्कोवाला चाहिँ एकदमै हाँसेर खुसी भएर हुन्छ नि, भित्रैबाट त्यो कौकुती लाए जस्तो गरेर हाँसेकोवाला चाहिँ त्यो चाहिँ दामी लाग्छ क्या मलाई। सो यो मुभी चाहिँ त्यो क्याटेगोरीमा रहेछ। दिपेन्द्र दाईको घाम पानी पछि मैले एकदमै मन पराएको मुभीको लिस्टमा यो दुखी आत्मा पनि पर्यो। राइटिङ एकदमै राम्रो लाग्यो, टाइमिङ त्यो कमेडीको टाइमिङहरू एकदम टक्क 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 लाग्यो होइन। अनि आइसालाई पनि मन पऱ्यो होला जस्तो लाग्छ मलाई, यो मुभी मन पऱ्यो होला।
मलाई नि मन पर्यो दाइ, हजुरलाई कस्तो लाग्यो?
मैले त अघि पनि भनिसकेँ तपाईँकोमा।
अब यसमा अर्कै भन्नु पऱ्यो नि त।
राम्रो छ। मैले त अब दाइहरूको, दिपेन दाइहरूको फ्यानै हो पहिलेदेखि। अनि पहिलाको जस्तै अहिले पनि एउटा राम्रो फिल्म बनाउनु भएको छ। अनि अघि पनि मैले भने कविताहरू एकदम उत्कृष्ट छ, कस्तो बवाल बवाल कविता छ।
हजुर
अनि त्यो कविता सुन्नुलाई भए पनि हलसम्म आइदिनु होला भन्ने चाहिँ मेरो
भन्नु भएको छ, अभियसली दर्शकहरू हलसम्म आउनु नै हुन्छ होइन?
आउनु नै हुन्छ।
ओके ओके, हजुरको केही छ?
डेफिनेटली।
होइन, मैले चाहिँ जुन अब त्यो ट्रेलरमा हेरेर होइन, जस्तो एउटा दिमागमा जे कुरा आउँछ त्यो कुराले चाहिँ हलसम्म आउनुको लागि नरोकिनु होला भन्छु। हलमा आएर मजाले, अप्ठ्यारो लाग्छ भने ठिक छ साथी साथी आउनुहोस्, फ्यामिली बाबा मम्मीसँग नआउनुहोस् होइन, तर साथीसँगीसँग आउनुहोस्। तपाईँले रिपिट गर्नुहुन्छ, म चाहिँ रिपिट गर्नेवाला छु।
वाउ, रिपिट। तपाईँ पनि रिपिट गर्दै हुनुहुन्छ डोनाजी?
होइन यो रिपिट होइन, मेरो लौरो दिनु न यो।
तपाईँले एकछिन लागि भए पनि लौरो समाउनु दिनुभएको, त्यही पनि फिर्ता लिएर जानुभयो।
होइन घरै लिएर जानुभयो भने तनाव हुन्छ। महँगो छ यो, महँगो महँगो छ, महँगो महँगो
यो दुखी आत्माको ऊ है के हो प्रभाव।
के हो यो? होइन होइन यो महँगो छ, त्यही भएर।
ओके, अहिले हामीसँग दुई दुईवटा रोज बोकेर हाम्रो ब्युटिफुल उषा रजकजी आइसक्नु भएको छ होइन? यो हलमा तपाईँलाई दुखी आत्मा हेर्न आउँदाखेरि दुई दुईवटा रोज चाहिँ कसले दियो?
म घरबाट ठ्याक्कै निस्केको थिएँ अनि मेरो फ्यानले चाहिँ 3वटा रोज दिनुभएको थियो। एउटा चाहिँ मैले साइग्रेस पोखरेललाई भर्खर दिएँ, म उहाँको फ्यान हो, अनि भेट्दाखेरि एउटा रोज दिइहालेँ, I love you भन्दा,
I love you नै भनेर दिनुभयो।
I love him.
अब यो दुईवटा चाहिँ कसलाई दिने त?
एउटा दुईवटा हेरौँ आज बेलुका यहाँबाट हिँड्नुहुन्जेलसम्म को कसलाई दिन्छु। दिन मन चाहिँ दयाहाङ र आँचललाई मन छ, किनभने यस्तो दुखी आत्मामा यस्तो राम्रो काम गर्नुभएको छ उहाँहरूले। यो यौन स्वास्थ्य जस्तो अप्ठ्यारो टपिक लिएर चाहिँ आफ्नो अभिनय, आफ्नो कला त्यो माथि दर्शाउनु भएको छ। दिपेन्द्र लामालाई दिन्छु होला यो फुल, किनभने एकदम राम्रो चलचित्र उहाँले दिनुभएको छ दर्शकहरूलाई।
ओके, भनेपछि दुखी आत्माले उषाजीलाई खुसी बनाएको छ
एकदम खुसी मनायो, हाँस्दा हाँस्दा आज गाला दुखिरहेछ हलमा बस्दा तपाईँ पनि हाँस्नुभयो।
होइन? यस्तो डबल मिनिङ कुराले गर्दाखेरि होइन, आफू त हाँसिरहेको छ तर साइड साइडको मान्छेसँग चाहिँ कतिको अक्वर्ड हुँदो रहेछ कि खुलेर हाँस्नु
हेर्नुहोस्, म अलमोस्ट 40 वर्ष पुगिसकेँ, अब यो वर्ष 40 पुग्छु, अनि मलाई हाँस उठ्दैन, अक्वर्ड लाग्दैन। यो हामी बच्चा पाइसकेको मान्छेहरू, अनि यो आफ्नै बच्चा टिनेजर हुर्काउँदैछु अहिले, अनि त्यही भएर चाहिँ मलाई यो यस्तो डबल मिनिङ कुराहरूले अब त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन, तर हाँस उठ्दो रहेछ।
पार्दैन।
मेरो यौवन फेरि फर्क्यो यो फिल्म हेरेर।
उषाजी फेरि बच्चा हुनुभएको छ, 16 वर्ष।
या हो, 16 16 एट 16 मोर 32 ठिक होला।
होइन, 20 घटाउँ होला, किनभने 18 वर्षभन्दा तल नराखौँ होला।
तपाईँलाई पनि म बाबाकोमा पठाइदिन्छु बुटीहरूको लागि।
होइन, मलाई त्यसको
छैन, सी हामी अब कस्तो ओपनली कुरा गरिरहेछौँ यो सब्जेक्टको बारे। यो एकदम नयाँ छाल ल्याएको छ नेपाली सिनेमामा दिपेन्द्र लामाजीको फिल्मले दुखी आत्मा। अनि धेरै बधाई छ। शिशिर वाङदेल कहाँ जानुभयो, उहाँलाई पनि धेरै बधाई, एकदम राम्रो काम गर्नुभएको
दिनुभएको छ। किन शिशिर वाङदेलसँग बुटी लिन जाने हो?
मलाई त्यो पर्दैन, त्यो पर्दैन,
बुटीको जरुरत छैन उषाजीलाई।
मलाई पर्दैन। There you go. सबैजना यो हलबाट निस्किने बेला चाहिँ I'm sure अडियन्सहरू मस्किँदै निस्किनु हुनेछ।
क्लाइमेक्स कस्तो लाग्यो?
क्लाइमेक्स was good actually, एकदम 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 बाउन्सी, एकदम लाइभली क्लाइमेक्स त।
क्लाइमेक्स के छ भनेर तपाईँहरूले पक्कै पनि फिल्म हेर्नै पर्ने हुन्छ। उषाजीले यति रमाइलो गरिसक्नु भएको छ यो फिल्ममा, सो तपाईँहरू नि हेर्न आउनुहोस्। Thank you so much Ushaji.
Thank you so much.
र अन्तमा जाँदा जाँदै तपाईँले बाटो छोडिदिनु पर्यो।
अन्तमा
ए अच्छा, यो बाँकी नै हो।
के छिटो म निस्किनु छ कि
के भन्नु पर्यो दाइ? कता जानु छ दाइ? तपाईँलाई किन यस्तो हतार तपाईँलाई?
म एउटा काममा पुग्नु छ अझै।
अझै दाइ के काम छ अब यति राति? कति बज्यो? 9 बजिसक्यो दाइ।
अब एक्टरको काम के हुन्छ, एक्टिङ गर्नु त हो।
तपाईँले दयाहाङ राईको लागि लाखौँ लाख पैसा खर्च गर्नुको कारण के थियो दाइ? म जान्न चाहन्छु दाइ।
आत्मस्वाभिमान,
हो,
आत्मसन्तुष्टि।
त्यही हो दाइ, त्यही नै हो। तपाईँले त्यत्रो पैसा, लाखौँ लाख पैसा लिनुपर्ने कारण के थियो बुद्धि दाइ?
5 लाख हो, कहाँ लाख हो लाख, त्यो पनि बार्गेनिङ गर्दा गर्दा बल्ल बल्ल।
कतिचोटि
गर्दा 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 होइन दाइ, के हो तपाईँ त हाँसे हाँसे तपाईँको त मुखैमा रातो पिरो देख्नु थियो।
म होइन, म भित्र पनि हाँस्दा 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 हाँस्दै अलिकति मजा आयो।
हजुर हजुर हजुर, हाँसेको हाँसै हुनुहुन्थ्यो भनेपछि हो? साइडमा को हुनुहुन्थ्यो?
साइडमा दाइ दाइ हुनुहुन्थ्यो, अनि त्यसपछि आँचल थियो यता
कति कति हाँसिराख्नु भएको थियो उहाँहरू चाहिँ?
उहाँहरू बेसरी दुईजना त सल्लाह गरी गरी हाँस्यो, ए यो सिट यस्तो ए भन्ने।
भनेपछि दुखी नाम मात्रै दुखी आत्मा हो, यसले मजाले हँसाउँछ,
यसमा कोही कोही अब
होइन, रुवाउँछ पनि, रुवाउँदैन पनि।
मजा कविताले तपाईँलाई खङ्रङ्ग पार्न पनि,
रुवाउँछ होइन? कविताले खङ्रङ्ग पार्छ, तर कविताको लागि गर्नुभएको दया दाईले, कविताले गर्दा दया दाईलाई दिएको त्यो खुसीले हाँसो ल्याउँछ पक्कै पनि।
यस यस, पक्कै पक्कै
त्यो कविता नभइदिएको भए
हजुर, नभइदिएको भए
अझै दुखी आत्मा भइरहनुहुन्थ्यो कि आफैतिर तान्ने।
दाइ के हो, कविता नभइदिए भए दयाहाङ राई दुखी आत्मा हो?
पक्कै होला, हुनु सक्थ्यो। डाक्टर कविताले गर्दाखेरि छेवाङ,
दयाहाङ राई होइन, छेवाङ, मिस्टर छेवाङ चाहिँ,
होइन, अहिले त दयाहाङ राई नै भन्न पाइएन, पाइयो कि पाइएन
मिस्टर छेवाङ लामा, मिस्टर छेवाङ
मिस्टर छेवाङ लामा।
दाइ? अब तपाईँहरूले यति धेरै कामसँगै गरिसक्दाखेरि चाहिँ होइन, यो फिल्ममा काम गर्दाखेरिको अलिकति फरक अनुभव चाहिँ के थियो दुखी आत्मामा,
के गर्नुभयो?
फिल्मको अनुभव दाइ?
रमाइलो थियो। पहिलो कुरा त हामीलाई अब सब्जेक्ट नै वाला सब्जेक्ट थियो, त्यसमा दाजुको थियो होला त यो भन्ने। अनि त्यसपछि चाहिँ रिसर्चको हिसाबमा सब चिज अरूको बुझ्दा यो कति प्रतिशत चाहिँ सत्य हो, कहाँ के फ्यान्टासी हो कि भन्दाखेरि चाहिँ डाइरेक्टर साहबले, राइटर डिरेक्टर साहबले चाहिँ यो यति प्रतिशत हो, यो छ, डाटा छ भन्ने बित्तिकै चाहिँ दाजु कन्भिन्स हुनुभयो। त्यसपछि त हामी जोड्यौँ। यता सोध्नुपर्ने प्रश्न यता सोध्नुहुन्छ,
होइन, उता एन्सर राम्रो छ।
होइन, उहाँ अलिकति के अरे तपाईँ त्यत्रो दुखी हुँदा हुँदै नि उहाँले साथ दिनु भएन, त्यही भएर अलिकति मलाई यतै सोधेको के।
होइन,
साथ दिएन।
तपाईँको सपना उहाँले खेलवाड गर्नुभयो।
कोसिस मात्रै गरे सकेनन्,
कोसिस त धेरै गर्नुभयो होइन, तर हट दाजु सक्नु भएन
सकेनन् सकेनन्।
भिलेन भिलेन होइन, भिलेन के भिलेन कस्तो लाग्यो?
तपाईँ, मिलेन होइन।
यस्तो खालको भिलेन पनि हुन्छ
भिलेन जस्तो लाग्छ?
अब त्यो चिज त त्यो त वैचारिक हिसाबले अथवा व्यवहारले त अब ल्यायो त पारा,
वैचारिक।
ल्यायो ल्यायो।
ल्यायो त ल्यायो।
ओके हस्, thank you so much दाई। तपाईँलाई ढिला पनि भइरहेछ, दुखी आत्माले जस दया दाईलाई खुसी बनाएको जस्तो लागिरहेछ। सबैजनाको प्रतिक्रिया चाहिँ एकदम उत्कृष्ट छ है दाइ।
धन्यवाद,
एकदम तपाईँको कवितालाई लिएर अनि त्यसपछि तपाईँको कामलाई लिएर सबैको प्रतिक्रिया एकदम उत्कृष्ट छ।
यसको लागि धन्यवाद।
केही भन्नुपर्छ दाइ?
मैले भन्नु केही छैन, जम्मै गरेको दुखी आत्माभित्रै छ होइन, हेरिदिनु होला अनि भन्नु होला,
अलि धेरै पनि गरेछु कि?
ठिकै मात्रै होला। ल भाइ।
Thank you.